बालविवाह अन्त्यगरौं भन्ने सन्देशसहित न्यू सङ इन्टरनेसनल कुरासाओको आयोजनामा तथा समाजसेवी युवा जुलु कार्की गिरिशको संयोजनमा मोरङको लिटाङ 7 वाराङ्गी स्थित महेन्द्र माविका नर्सरीदेखि कक्षा 10 सम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई न्यानो इन्सुलिन ज्याकेट वितरण गरिएको छ। वाराङ्गी क्षेत्र प्राय चिसो रहने ठाउँ भएकाले विद्यार्थीहरूको पठन पाठनलाई सहज बनाउने उद्देश्यले न्यानो कपडा वितरण गरिएको संस्थाका नेपाल प्रतिनिधि समेत रहेका कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार जाडो मौसम उचित लुगा अभावका कारण कतिपय विद्यार्थीहरू नियमित विद्यालय जान सक्दैनन्, जसले उनीहरूको सिकाइमा प्रभाव पार्छ। यसै सन्दर्भलाई मध्यनजर गर्दै विद्यार्थीहरूलाई ज्याकेट प्रदान गरिएको हो। समाजसेवा क्षेत्रमा सक्रिय कार्कीले यसअघि पनि विभिन्न सामाजिक कार्यहरूमा अग्रसरता देखाइसक्नु भएको छ। शिक्षा, स्वास्थ्य र सामाजिक सचेतनाका क्षेत्रमा उहाँको योगदान उल्लेखनीय छ। यो अभियानले विद्यार्थीहरूलाई जाडो मौसममा राहत दिनुका साथै बालविवाह विरुद्धको सन्देश फैलाउने कार्य गर्ने उहाँको विश्वास छ। बालविवाह केवल व्यक्तिगत समस्या मात्र होइन, यो समाजको बाधक तत्व हो। शिक्षामा लगानी गर्दै बालविवाह अन्त्य गर्न सकिन्छ, कार्कीले भन्नुभयो। कार्यक्रममा प्रमुख अतिथि वडा नम्बर 7 का वडा अध्यक्ष खगेन्द्र लिम्बू, विद्यालयका प्रधानाध्यापक फमकुमार मगर, नेपाली कंग्रेस वडा नम्बर 7 का सभापति गौतम लिम्बू, विद्यालयका शिक्षकहरू, सुरक्षाकर्मी र अन्य जनप्रतिनिधिहरू, स्थानीय समाजसेवीहरू तथा गिरिश कार्कीको समूहको उपस्थितिमा विद्यार्थीहरूलाई ज्याकेट वितरण गरिएको थियो। वडाध्यक्ष खगेन्द्र लिम्बूले बालविवाह जस्तो सामाजिक विकृति अन्त्य गर्न शिक्षा नै प्रमुख माध्यम भएको बताउँदै यस्ता सचेतनामूलक कार्यक्रमहरूको प्रशंसा गर्नुभयो। विद्यालयका प्रधानाध्यापक फमकुमार मगरले विद्यार्थीहरूको शैक्षिक वातावरण सुधार गर्न यस्ता सहयोगी कार्यक्रमहरू निकै महत्वपूर्ण हुने बताउनुभयो। न्यानो ज्याकेट पाएपछि विद्यार्थीहरू खुसी भएका थिए। उनीहरूका अनुसार यो सहयोगले जाडो याममा विद्यालय आउन सहज हुनेछ। अभिभावकहरूले पनि सामाजिक कार्यमा युवाहरूको सहभागिता देखेर खुसी व्यक्त गरेका छन्। हाम्रो छोराछोरीहरूलाई न्यानो कपडा मात्र होइन, भविष्यबारे सोच्ने अवसर पनि मिलेको छ। यस्ता अभियानले बालविवाह जस्ता गलत प्रथालाई निरुत्साहित गर्छ, स्थानीय नरेन्द्र लिम्बूले बताउनुभयो। गिरिश कार्कीका अनुसार यस्ता सामाजिक कार्यहरूलाई निरन्तरता दिइनेछ। समाजमा सकारात्मक परिवर्तन ल्याउनका लागि हाम्रो सानोतिनो प्रयासले ठूलै अर्थ राख्दछ। शिक्षा र सचेतनाको माध्यमबाट मात्रै बालविवाह जस्ता समस्या समाधान गर्न सकिन्छ, उहाँले भन्नुभयो। यस कार्यक्रमले विद्यार्थीहरूको शैक्षिक वातावरण सुधार गर्नुका साथै समाजमा बालविवाह विरुद्ध जनचेतना जगाउने महत्वपूर्ण पहल गरेको छ। आयोजक तथा स्थानीय नेतृत्वले पनि यस्ता कार्यक्रमलाई आगामी दिनमा समेत निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्।